खुच्चिङ ठिक्क पर्यो भन्नेहरू त जहाँ नि पाइँदो रहेछ। खुच्चिङ ठिक्क पर्यो भन्नेहरू त जहाँ नि पाइँदो रहेछ। म छु नि नडरा भनेको सुन्न त आमा नै चाहिँदो रहेछ। सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक नमन, विशेष धन्यवाद भानु भेटरान्स क्लबलाई यस गजल उत्सवको एउटा हिस्सा बन्ने अवसर दिनुभएकोमा र विशेष धन्यवाद हाम्रो रक्स दाई वीरेन लिम्बुज्यूलाई।
Thank you.
र ढिला नगरी म आफ्नो गजल वाचन गर्ने अनुमति लिन चाहन्छु। पहिलो गजलका शेरहरू यसरी अघि बढ्छन्। महोदय, महोदय, कतै पुग्नलाई पनि केही क्षण गुडिनुपर्छ। महोदय, कतै पुग्नलाई पनि केही क्षण गुडिनुपर्छ। यहाँ फुल पनि त माला बन्न चुडिनुपर्छ। यहाँ फुल पनि त माला बन्न चुडिनुपर्छ। पुरानो पात, पुरानो पात झरेरै पालुवा खेल्छ प्रकृतिमा। पुरानो पात झरेरै पालुवा खेल्छ प्रकृतिमा। वर्तमानलाई अँगाल्न पनि विगत छोडिनुपर्छ। वर्तमानलाई अँगाल्न पनि विगत छोडिनुपर्छ। लुकाइएको सत्य, लुकाइएको सत्य बाहिर आई छोड्छ कुनै दिन। लुकाइएको सत्य बाहिर आई छोड्छ कुनै दिन। जस्तै झुटा बाचा कसम पनि एक दिन तोडिनुपर्छ। सम्बन्ध बिरुवा हो, सम्बन्ध बिरुवा हो, शङ्काको हुरीले भाँचिन सक्छ। सम्बन्ध बिरुवा हो, शङ्काको हुरीले भाँचिन सक्छ।
बिरुवा हो।
उखेल्न गलत बुझाइहरूलाई बेला बेला गोडिनुपर्छ। हतारमा निर्णय लिए, हतारमा निर्णय लिए फुर्सदमा पछुताइन्छ हजुर। हतारमा निर्णय लिए फुर्सदमा पछुताइन्छ हजुर।
हतारमा निर्णय लिए।
जस्तै मोडमा पनि सोच्नलाई टक्क अडिनुपर्छ। जस्तै मोडमा पनि सोच्नलाई टक्क अडिनुपर्छ। र यो मेरो पहिलो गजलको चाहिँ अन्त्य भइसकेको छ र दोस्रो गजल म तपाईँहरूलाई सुनाउन चाहन्छु। सुखको खोजीमा लाग्दा दुःख त्यसै कमाइदो रहेछ। सुखको खोजीमा लाग्दा दुःख त्यसै कमाइदो रहेछ। पुरा नभए नि सपना हर कोहीले सजाइदो रहेछ। सुनेको थिएँ, सुनेको थिएँ प्रेमको आभास अनौठो हुन्छ रे। सुनेको थिएँ प्रेमको आभास अनौठो हुन्छ रे। पाएर आफूभित्र उसलाई स्वयं कतै हराइदो रहेछ। पाएर आफूभित्र उसलाई स्वयं कतै हराइदो रहेछ। दौडिए, दौडिए भिडको पछि खुसी पाउँछु कि भनेर। दौडिए भिडको पछि खुसी पाउँछु कि भनेर। बुझेसी स्वार्थी दुनियाँलाई एक्लै रमाइदो रहेछ। बुझेसी स्वार्थी दुनियाँलाई एक्लै रमाइदो रहेछ। र अन्तिम शेरमा छु म, अन्तिम गजलको अन्तिम शेरमा। चिन्नै गाह्रो यहाँ, चिन्नै गाह्रो यहाँ छेपारो झै रङ फेर्नेहरूलाई। चिन्नै गाह्रो यहाँ छेपारो झै रङ फेर्नेहरूलाई।
तपाईँहरू जस्तै रङ फेर्नेहरूलाई।
सोचेर भोलिको परिणाम आज डराइदो रहेछ। धन्यवाद।
Thank you so much प्यारो चेली समीक्षा।